चार-पाँच वर्षभित्रै बनाइसक्नुपर्ने पुल बाह्र-बाह्र वर्षसम्म पनि किन पूरा हुँदैन? जिम्मेवार उच्च पदस्थ अधिकारीहरु किन थाहै नपाए झैं गरी बस्छन्?
सङ्खुवासभा र भोजपुर जोड्ने लम्सुवा घाट पुल 4 वर्षमा बनिसक्नुपर्ने थियो, तर 12 वर्ष बित्दा समेत पुल अझै बन्न सकेको छैन र सरकारले ठेक्का तोडेको छ। यस विषयमा बढी बुझ्नका लागि आज हामी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय आएका छौँ। आज हामीले जिम्मेवार अधिकारीलाई यो पुल किन बन्न सकिरहेको छैन र देशभरका 1100 पुलको अवस्था पनि किन यस्तो छ, यस विषयमा जान्ने बुझ्ने प्रयास गर्नेछौँ। निर्माण कम्पनीलाई म्याद थप्दै थप्दै जानुपर्ने बाध्यता के हुन्छ?
यस्तो छ, उसले गर्छ कि यो के हुन्छ भने यो जहिले पनि त्यो भनेको 67 उसले रेट चाहिँ जुन कोट गरेको छ, सम्झौता गरेको छ, त्यो 67 सालको रेट हो र यो ठेक्का तोडेपछि नयाँ ठेक्का लाउँदा चाहिँ त्यो वर्तमान रेटमा लगाउनु पर्छ। अहिले त्यति बेला 10 करोडमा बन्ने पुल अहिले अब 30 करोडभन्दा बढी लाग्न सक्छ।
डेडलाइनमा काम नगर्नेमा चाहिँ ठेकेदार कम्पनीसँगै सरकारी कर्मचारी पनि उत्तिकै जिम्मेवारी भन्छन् नि।
अब यस्तो छ, अब त्यसलाई चाहिँ हाम्रो टाइमली एक्सन लिइदिए भए चाहिँ तपाईँले भनेको कुरो सही हो, एकदम टाइमली एक्सन चाहिँ लिनमा चाहिँ हाम्रो साथीहरूको पनि केही कमी भयो होला विगतमा। र अहिले चाहिँ यो वर्ष मात्रै 25-26 वटा हामीले ठेक्का तोडेका छौँ।
विज्ञहरूले भने समयमा आयोजना सम्पन्न हुन नसक्नुमा ठेकेदारको लापरवाही मात्र होइन, कर्मचारी तन्त्र र राजनीतिज्ञ बीचको मिलेमतो पनि कारण रहेको औल्याउँछन्।
राजनीतिक नेतृत्वको पनि मिलोमतो कतै छ, निर्माण व्यवसायी साथीहरूको पनि मिलोमतो कतै छ, हाम्रा कर्मचारी पदाधिकारीज्यूहरूको पनि कतै मिलोमतो भयो नि त। नभए त कार्यान्वयन त गर्नुपर्छ। यही कुरो है त। म अर्को तर्फबाट भन्यो भने निर्माण व्यवसायीहरूले पनि उहाँहरूले काम गर्न चाहिँ दिएन कुनै कारणले, भनेपछि 4 वर्षमा सक्नुपर्ने काम 12 वर्ष राख्ने उहाँहरूलाई पनि छुट छैन, कानुनले उहाँहरूलाई पनि अधिकार दिएको छ। त्यस कारण दुवै पक्षले ऐनको कार्यान्वयन गर्नु भएन। त्यो कार्यान्वयन नगरेको कुरालाई चाहिँ के भयो त, नेताज्यूहरूले चाहिँ, मन्त्रीज्यूहरूले, खास गरिकन सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूले त्यसलाई छोपेर राख्नुभयो।
सङ्खुवासभा र भोजपुर जोड्ने पुल मात्र होइन, मुलुकका गौरवका आयोजनामा सूचीकृत आयोजनामा पनि समयमा काम नगर्दा धेरैजसो आयोजनाको लागत दोब्बरभन्दा धेरैले बढेको छ। अहिलेसम्मको लथालिङ्ग वर्तमान सरकारले सम्हाल्छ वा मूकदर्शक बनेर बस्छ हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।